सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र हजुरहरू सन्चो कुशलै हुनुहुन्छ होला है। सन्चो कुशलै रहनुपर्छ है। सन्चो कुशलै रहनु भनेको नि स्वास्थ्य राम्रो हुनु, स्वास्थ्य राम्रो हुनु भनेको आफूलाई खुसी मिल्नु। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य रहनुहोला भनेर शुभकामना दिन चाहन्छु। र म यहाँ थोरै कुरा जोड्नु गइरहेको छु। विशेष गरेर यो देश नेपाल भनेको हाम्रो देश हो होइन। यो हाम्रो देश नेपालभित्र हामीले रोजगार नपाएर बेरोजगारीको समस्या छ कि यो नेपाल सरकारले आजसम्म नेपाली समाजका जनताहरूलाई रोजगारीको व्यवस्थापन नमिलाएको देखिन्छ र मिलाउँदैन, मिलाएको पनि छैन र मिलाउनु पर्छ भन्ने हाम्रो भनाइ हो। र आज यही बेरोजगारी समस्याको कारणले गर्दाखेरि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश पलायन हुनु परेको अवस्थाहरू छ, तपाईँ हामीले बुझिरहेका छौँ। र विदेश पलायन भएपछि त्यो अर्का देशमा गएपछि हामीले गुलामी गर्न पाउँछौँ। रोजगार पाएर त्यहाँ चाहिँ हामीले अब दुःख र परिश्रम गरेपछि दुई पैसा कमिन्छ र आफ्नो देश नेपाल फर्किने गरिन्छ। र कतिपय हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशतिर नि गएर अर्कैको देशमा घर घडेरी किन्ने, उतैतिर अब तपाईँ विशेष गरेर अब व्यापार बिजनेस गर्ने अनि उतै बस्ने अब निष्कर्षमा पुगेको भेट देखिन्छ धेरै। तर त्यसरी नबस्नु होला कि आफ्नो देश भनेको नेपाल हो, तर अर्काको देश भनेको परदेश हो। परदेशमा जति हामीले सुनकै थालमा खाए पनि, सुनकै पलङमा सुते पनि आखिरी परदेश भनेको परदेश हो, अर्काकै देश हो होइन। आफ्नो देश र आफ्नो भूमि भनेको त नेपाल हो। त्यसले गर्दा तपाईँहरू संसारको जुनसुकै कुनामा गएर बसे पनि, काम गरे पनि आखिरी सम्पत्ति पैसा कमाउनु होला र आफ्नै देश स्वदेश आफ्नै मातृभूमि नेपालमा फर्केर आउनु होला भन्ने म तपाईँलाई सल्लाह सुझाव दिन चाहन्छु कि हामी अब विदेशीहरू हाम्रो देश नेपालमा आएर बस्यो भने त्यसले जतिसुकै सम्पत्ति कमाओस् न, जतिसुकै ठुल्ठुलो घर बनाओस् न, तर आखिर त्यो विदेशी नै हो होइन। यसरी हामीले बुझिन्छ र त्यसले गर्दाखेरि हामी अर्काको देशमा गएर बस्नु भनेको पनि त्यस्तै हो। हामी करोडौँ खरबौँपति बनाउँ होइन, संसारकै सबभन्दा धनी व्यक्ति भएर बस्छौँ त्यो अर्काको देशमा, तर अर्काको देश हो, आफ्नो देश होइन नि होइन। यसरी बुझ्नुपर्छ तपाईँहरूले। तपाईँहरू संसारको जुनसुकै कुनामा पुगेर काम गरेर पैसा कमाए पनि त्यो देशमा नबस्नु होला, आफ्नै भूमि आफ्नै देश फर्किनु होला। त्यसले गर्दाखेरि म तपाईँलाई यो सल्लाह सुझाव दिन चाहन्छु। र अहिले तपाईँको संयुक्त राष्ट्र सङ्घबाट पनि तपाईँको बाहिरबाट आएको व्यक्ति बसोबास गर्ने आफ्नो देशमा आएर बस्ने मान्छेहरूलाई चाहिँ आप्रवासी भनिन्छ होइन। आप्रवासी भनेर चाहिँ तपाईँको अहिले यो जो बाइडनको अब के अरे कार्यकाल के के गरेर जान लागिरहेछ होइन। यो अब तत्काल तपाईँको डोनाल्ड ट्रम्प आउनु लागेको छ। अब उसले के नीति लिएछ भने आप्रवासीहरूलाई सबलाई लखेट्ने भन्ने खालको कुराहरू छ। त्यसमा तपाईँको विशेष गरेर मैले सुन्नुमा आएको 70,000देखि 1 लाख जति नेपालीहरू पनि आप्रवासीहरूलाई त्यही अमेरिकादेखि खेद्ने लखेट्ने भन्ने खालको कुरा भइरहेछ। अनि अब उनीहरूलाई त्यहाँनिर त्यो उसको घर थियो होला, व्यापार बिजनेस थियो होला, त्यहाँदेखि खेदेपछि त्यो नेपालीहरू कहाँ गएर बस्ने थाहा छ? नेपाल अब तपाईँको नेपालमा कुनै कुनै त होला, त्यहाँ गएर बस्ने त नेपाल सरकारले पनि के गर्छ भने अर्का देशमा गएर अमेरिका अस्ट्रेलिया गएर बसेपछि नेपालको नागरिकता खारेज गरिन्छ भने नेपालमा पनि आउँ फर्केर आउँ भने आफ्नो देश फर्केर आउँ भने पनि अब के अरे यो के भयो, शरणार्थी भइयो। त्यसले गर्दाखेरि तपाईँहरूले मैले भनिहालेँ, तपाईँको संसारको जुनसुकै कुनामा गएर बसे पनि तपाईँले पैसा कमाउनु होला, आफ्नो देश लास्टमा फर्केर आउनु होला पैसा कमाएर, तर अर्का देशमा बस्ने काम नगर्नु होला। प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म सल्लाह सुझाव दिन चाहन्छु। भोलि गएर अस्ट्रेलियामा बसोबास गर्ला भने भोलि त्यहाँदेखि अस्ट्रेलियाको सरकारले त्यहाँदेखि पनि आप्रवासी भनेर लखेट्न सक्छ होइन। त्यतिखेर समस्या खडा हुन्छ तपाईँको। यो पुस्ता नहोला, दोस्रो तेस्रो पुस्तामा अवश्य पनि अर्का देशले खेद्छ। जस्तै हाम्रो नेपालमा पनि अब कुनै आप्रवासीहरू बाहिरबाट आएर बसोबास गरेको छ भने 100 वर्ष, 200 वर्ष, 500 वर्ष, हजार कुनै न कुनै बेला के अरे लखेटिन्छ। त्यसले गर्दाखेरि अर्काको देशमा आएर बसेर, अर्का देशमा गएर बसेर तपाईँ हामी ठुलो नपल्ट्यौँ र जसरी हुन्छ तपाईँहरू जुन देशमा बसे के अरे गएर कमाए काम गरे पनि तर आफ्नो देशमा लास्टमा फर्केर आउनु होला। कमाएर अर्का देशमा जग्गा जमिन किनेर घडेरी किनेर घर बनाएर तपाईँको नबस्नु होला, आफ्नै भूमिमा फर्किनु होला है भन्नु यति सल्लाह सुझाव दिन चाहन्छु र तपाईँहरूबाट यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहेँ। हस् त, नमस्कार।